के खाने भनेर सोध्छ एउटा साथीले, अनि 3 दिन भयो भात खान नपाएको, थुक्पा भए पनि खाउँ न भनेको छु क्या मैले त्यो डायलग। मेरो उहाँ घरमा चाहिँ मेरो फुपूहरू चामल लिएर जानुभयो अरे क्या, त्यो कान्छो चाहिँ काठमाडौंमा भोकै रहेछ, अस्ति टिभीमा भन्यो त्यसले केही खान पाएको छैन रहेछ, त्यसलाई चामल नभएर नखाएको होला, त्यसलाई कसरी हुन्छ पुर्याइदिनु पर्दै भन्दै मेरा फुपूहरू जानुभएको थियो अरे। कोसिस चाहिँ ल्याउने नै हो, तर ठ्याक्कै यसरी आउँछ र यो समयमा आउँछ भन्ने लेभलबाट मैले भन्न मिल्दैन व्यक्तिगत रूपमा। सकिएको नि या सकिएको नि जस्तै त्यही टिमले फेरि सिरियल आउनुपर्छ, दर्शकहरूलाई निराश बनाउनु हुँदैन भन्ने त्यसमा मेरो एकदमै पुरा प्रयास रहनेछ।
जीवनको अन्त्यतिर पुग्दा मानिस सासभन्दा पनि साथ खोज्छ। यही यथार्थलाई केन्द्रमा राखेर हास्य कलाकार दीपक प्रसाद आचार्य उर्फ काकुको निर्देशनमा बनेको फिल्म परानले बाबु छोरा सम्बन्धको मर्मलाई पर्दामा उतार्ने प्रयास गरेको छ। हास्य कलाकारका रूपमा दर्शकलाई हँसाउँदा हँसाउँदै उनी यसपटक आँसु र भावना मिसिएको कथा बोकेर आम दर्शकमाझ आउँदैछन्। एक वृद्ध बाबु जसको संसार अब छोराको सम्झनासँग मात्र बाँधिएको छ। एक छोरा जसलाई सहरको दौडधुपले बाबुको माया बिर्साइसकेको छ। यही टकरावमा जन्मिएको छ परानको आत्मा। ग्रामीण खेतबारी, बुढेसकालको निस्तब्धता र अपुरो सम्बन्धका सुस्केरा मिसिएका दृश्यहरूले परानको ट्रेलरलाई अर्थपूर्ण कविता जस्तो बनाएको छ। फिल्म आगामी 14 कार्तिकमा प्रदर्शनमा आउँदैछ। दर्शकलाई हँसाएर आम दर्शकमाझ हास्य कलाकारको पहिचान बनाएका दीपक प्रसाद आचार्यले किन एकाएक तिनै दर्शकलाई रुवाउने कथा लिएर आए? आउनुहोस् उनी मार्फत नै जानौँ।
यो चाहिँ प्राणलाई चाहिँ बोलीचालीको भाषामा परान भनिएको हो। यसले चाहिँ मान्छेलाई जीवित राख्दछ, परान भएको कारणले मान्छे जीवित रहन्छ। यसको अर्थ चाहिँ यो हो। खासमा धेरै मान्छेलाई थाहा पनि छ यो। मेरो चलचित्र रिलिज हुँदैछ कार्तिक 14 गते, चलचित्रको नाम हो परान। अब परान मार्फत हामीले एउटा राम्रो विषयवस्तुमा चलचित्र बनाएका छौँ र दर्शकहरूमाझ पस्कने तयारी छौँ र अहिले प्रचार प्रसारको क्रममा यो टी-सर्ट लगाएर म हिँडिरहेको छु। यो एकदमै भन्न पर्ने कथा हो। यसमा यो कथाभित्र हरेक दर्शकले आफूलाई पाउनुहुन्छ। त्यसले गर्दा मलाई एकदमै काम गर्न मन लागेको, भन्न मन लागेको जनरा, भन्न मन लागेको कथामा काम गरेको हो र यसमा सबभन्दा पहिले म आफू खुसी छु। यो चाहिँ समाजमा भन्ने राइट टाइम हो है भन्ने लागेको बेलामा मैले यो चलचित्र लिएर आउँदैछु। अब बाँकी कुराहरू चाहिँ दर्शकहरूले चलचित्र हेरिरहँदा एकदमै एक्सन अथवा त्यो जनराको चलचित्रलाई मिस नगर्ने गरी उहाँहरूलाई चलचित्रभित्रै हामीले इन्भल्भ गराउन सक्यौँ भने त जुनसुकै कथाले पनि बाँधेर राख्यो भने त त्यो सफल मान्नुपर्छ। त्यो प्रयास हो हाम्रो। सबभन्दा पहिले त हामीले गरेको काममा आफू सन्तुष्ट हुनुपर्छ, आफूले इन्जोय गर्नुपर्छ होइन, बल्ल हामीले त्यसको आउटपुट राम्रो दिन सक्छौँ। अब मलाई भित्रबाट मनबाट भनौँ न, दर्शकले मलाई चाहिँ आम दर्शकले कमेडी जनरामा चिन्नु भए तापनि मैले पर्दा पछाडि बसेर अथवा अरू अरू कामहरू धेरै अलिकति सामाजिक पारिवारिक यस्ता कथाहरू धेरै भनेको छु र यो मेरो एकदमै मलाई इन्ट्रेस्टको सब्जेक्ट हो। त्यसकारण म आफूले यही विधामा इन्जोय गर्छु र यसमा चाहिँ मैले मेरो बेस्ट दिन सक्छु भन्दा भन्दै मैले जबरजस्ती अर्को जनरा, ती जनराहरू पनि गरौँला, त्यो समय आएपछि गरौँला, तर यो समयमा चाहिँ म आफू नै यसमा एकदमै एउटा कन्फिडेन्ट पनि, मलाई इन्ट्रेस्टको विषय पनि र म आफूले इन्जोय गर्ने भएर पनि गरेको हो। अभिनयको सुरुवात चाहिँ मैले नाटकबाट गरेको हो होइन। त्यो चाहिँ 2050 सालमा मैले आफै लेखेर आफै निर्देशन गरेर त्यसमा एउटा भूमिका खेलेर चाहिँ मेरो आफ्नै गृह जिल्ला धनकुटाबाट मैले सुरुवात चाहिँ त्यसरी गरेको हो। मैले त्यहाँ दुईवटा नाटकहरू आफ्नै लेखन निर्देशनमा गरेँ। त्यस पछाडि चाहिँ काठमाडौं लगभग 2055 सालमा आइसकेपछि त्यतिखेरको वान एन्ड ओन्ली एउटा प्लेटफर्म कलाकार बन्न चाहनेको लागि हिजो आजका कुरा थियो। त्यसमा धाउने होइन, अब कति हप्ता धाएपछि बल्ल आफूले खेल्न पाउने त्योबाट सुरुवात गरेर, किन त्यतिखेर नेपाल टेलिभिजन एउटा मात्र टेलिभिजन थियो हाम्रो प्लेटफर्मको रूपमा, अनि त्यसैलाई फलो गर्दै त्यस पछाडि अरू सिरियलहरू हुँदै हुँदै मेरी बास चाहिँ हुँदै अब मलाई ठ्याक्कै त्यो कमेडी जनरा मात्रै गर्न मन लागेर होइन, तर त्यो समय नै यस्तो थियो, हामीसँग अरू अप्सनहरू थिएनन्। अहिले त कति धेरै अप्सनहरू छन्, धेरै टेलिभिजनहरू छन् होइन, आफै आफैमा मान्छे एउटा मिडिया हो भइसक्यो अहिले। म पारिवारिक र सेन्टिमेन्टल स्टोरीहरूमा बढी इन्जोय गर्छु। योभन्दा अचम्म लाग्छ, मैले अब कमेडी जनराबाट परिचय बनाएको छु, होइन। तर अझै मलाई डेप्थमा कुनै पनि विषयवस्तुमा अत्यन्तै गहिरोमा गएर अत्यन्तै डिटेलमा काम गर्न मन लाग्छ क्या। म स्कुलमा पढ्दै गर्दा 46 साल, 47 साल, 48 सालतिर चाहिँ 46 सालको राजनीतिक परिवर्तनको विषयलाई लिएर विभिन्न स्कुलमा नाटकहरू मञ्चन हुन्थे। त्यही क्रममा चाहिँ मैले मेरो स्कुलमा आएको पोखराका विद्यार्थीहरूले गरेको एउटा नाटक हेरेँ। त्यो हेरिसकेपछि मेरो दिमागमा अटोमेटिकली त्यो बाल मस्तिष्कमा म कलाकार बन्छु, यस्तै बन्छु भन्ने मलाई छाप परेको थियो। अनि त्यो छाप मैले निकाल्न सकिनँ। मैले त्यस पछाडि त्यस्तै त्यस्तै त्यही नाटकबाट प्रभावित भएर आफै नाटक लेख्ने कोसिस गरेँ होइन। अनि त्यस पछाडि त्यसलाई मञ्चन गर्न त्यहाँ जे सिकेको थिएँ त्यो नाटकमा त्यो पर्दाहरू लाग्छन्, पर्दा खुल्छ, दृश्य परिवर्तन हुन्छन्, ती पात्रहरूले अर्को ड्रेस लगाएर अर्को चरित्र गरिरहेछन्, त्यो जे सिकेको थिएँ त्यसलाई मैले चाहिँ फेरि आफै काम गरेर इम्प्लिमेन्ट गरेँ र घरका तन्नाहरू लगेर खाटहरू जोडेर स्टेज बनाएर नाटक गरेँ। त्यो नाटकले एक हदसम्म अत्यन्तै राम्रो चर्चा पनि कमायो लोकल स्तरमा। अनि त्यसरी चाहिँ अब हो यही रहेछ, म चाहिँ वास्तवमा यसकै लागि नै हो, यो नै मेरो चाहिँ विधा रहेछ भन्ने लाग्यो। र सधैँभरि मलाई एउटा के मोह के सपनाले पछ्याइरह्यो भने म आफैले आफैलाई टेलिभिजनमा हेर्दा कस्तो देखिन्छु होला कलाकारको रूपमा, आम मान्छेले मलाई हेर्दा हेर्दा त्यो दिन कस्तो हुन्छ होला भन्ने चाहिँ एउटा सपना बोकेर म धनकुटाबाट काठमाडौं त्यो सपना बोकेर आएँ। त्यसरी कलाकारिता मेरो सुरु। सन्तोष पन्तकोमा चाहिँ एउटा ट्रेन्ड कस्तो थियो भने हरेक हप्ता सोमबार चाहिँ कलाकार बन्न चाहनेहरूको भिड सन्तोष दाईको घरमा भिड लाग्थ्यो। त्यो भिडभित्र म पनि थिएँ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ छान्नुहुन्थ्यो कथामा कसलाई को को चाहिने त्यो अनुसार छान्नुहुन्थ्यो। अब त्यो 100 जना जतिको भिडभित्रबाट 3-4 जना मुस्किलले 3-4 जना छानिन्थे। अनि अरूलाई चाहिँ घर जाऊ भन्नुहुन्थ्यो उहाँले। घर जानुपर्ने लिस्टमा आफू परे तापनि अटेरी गरेर दिनभरि जस्तो सुटिङ हेरेर बसिन्थ्यो। कहिलेकाहीँ त्यसरी बस्या बेला ल फ्याट्ट एकजना क्राउडमा केही चाहिँदा पासिङ चाहिँदा ए आइज ल यो बसिरहेको छ यहाँ भनेर बोलाउनु पनि हुन्थ्यो। त्यसरी चाहिँ त्यो एउटा हिजो आजको कुरा चाहिँ वास्तवमा एउटा विश्वविद्यालय थियो क्या कलाकार बन्न चाहनेहरूको लागि। अहिले पछिल्लो समय पनि हेर्ने हो भने त्यसका प्रोडक्टहरू नै कति धेरै इन्डस्ट्रीमा कति धेरै हुनुहुन्छ नि त। त्यसले गर्दा त्यहाँ सिक्ने त्यो घुलमिल हुने एउटा अवसर, सुनौलो अवसर त्यहाँबाट सुरुवात भयो। एकदमै त्यसको मेजर आर्टिस्टको रूपमा भन्दा पनि फाटाफुट्ट रोलहरू गर्दै गर्दै त्यसरी चाहिँ मैले त्यहाँबाट धेरै कुराहरू सिक्ने, सुटिङ देख्ने, पहिलोचोटि सुटिङ हेर्ने त्यो अवसरहरू प्राप्त गरेँ। उहाँसँग पर्सनल लेभलमा त छैन, मैले करिब करिब म चाहिँ वसुन्धरामै बस्थेँ होइन। म हरेक हप्ता धाउँथेँ उहाँलाई भेट्न। अनि धाउँदाखेरि एक दिन चाहिँ अब त्यो मलाई सोमबार त्यहाँ भेला हुन्छन् भन्ने पनि थाहा थिएन। अनि नम्बर माग्नु पऱ्यो भनेर म गएँ सिधै घरमा र अनि हाम्रो साकार पन्त अहिले त डिरेक्टर पनि भइसक्नुभयो, मैले बेल बजाएँ। अनि साकार पन्तजीले हजुर कसलाई खोज्नुभयो भनेपछि मलाई सन्तोष सरसँग भेट्नु छ भने बाबा भइसिन्न भनिसकेपछि नम्बर लिन मिल्छ भने होइन, नम्बर दिनुभयो क्या उहाँले, ल्यान्डलाइन नम्बर दिनुभयो। अनि म चाहिँ तल पिसिओबाट ल्यान्डलाइन नम्बरमा फोन गर्ने, सर म भेट्न चाहन्छु भनिसकेपछि अनि बल्ल उहाँले चाहिँ ल फलानु दिन आउनु भन्नुभएको थियो क्या। त्यस पछाडि अब त्यो खेल्दाखेरि मलाई एकदमै त्यहाँको इन्ट्रेस्टिङ लागेको चाहिँ पहिलो सिन चाहिँ के थियो भने त्यो नेचर क्लबमा सुटिङ भएको थियो, एउटा मेन पावरको दलालले ठगेर बिजोग भएको एउटा पात्र रहेछ। त्यतिखेर त अब बुझिएन, ए जे जे गर भन्यो त्यही त्यही गरियो, स्क्रिप्ट हेर्ने कुरा पनि आउँदैन थियो, कथा हेर्ने कुरा पनि आउँदैन थियो, म कसरी आउँछु भन्ने पनि थाहा हुँदैन थियो। अनि जे डायलग बोल भन्नुभयो त्यही बोल्ने होइन, त्यो थियो। अनि के खाने भनेर सोध्छ एउटा साथीले, अनि 3 दिन भयो भात खान नपाएको, थुक्पा भए पनि खाउँ न भनेको छु क्या मैले त्यो डायलग। अनि त्यतिखेर त्यो सिरियल चाहिँ यति लोकप्रिय थियो, मेरो उहाँ घरमा चाहिँ मेरो फुपूहरू चामल लिएर जानुभयो अरे क्या। त्यो कान्छो चाहिँ काठमाडौँमा भोकै रहेछ, अस्ति टिभीमा भन्यो त्यसले केही खान पाएको छैन रहेछ, त्यसलाई चामल नभएर नखाएको होला, त्यसलाई कसरी हुन्छ पुर्याइदिनु पर्दै भन्दै मेरा फुपूहरू जानुभएको थियो अरे। त्यो एकदमै पछि सुने मैले, अब त्यतिखेर त कम्युनिकेसनहरू केही हुँदैन थियो, थिएन। पछि चाहिँ यस्तो भएको थियो, तैँले त्यो मतलब एउटा सिन खेल्दा पनि त्यति धेरै आम मान्छेहरूले चिन्ने क्या। फुपूहरू अहिले बितिसक्नुभयो, तर त्यो भन्नुहुन्थ्यो तैँले अब त्यो एकदम रियलै सोच्नुभयो नि त उहाँहरूले त, त्यो आफ्नो भला टिभीमा देखियो त्यो साँच्चै नै हो नै, त्यसलाई त्यही नै समस्या भइरहेछ, बिचरा दुब्लो न दुब्लो भएछ भन्नुहुन्थ्यो अरे क्या त्यसरी। त्यस पछाडि चाहिँ जङ्गबहादुर भन्ने सिरियलको लागि चाहिँ कलाकार चाहियो भनेर पत्रिकामा छापिएको रहेछ होइन, कान्तिपुरमै हो जस्तो लाग्छ मलाई। अनि त्यसमा चाहिँ नक्सा दिएको थियो क्या अफिसको, फोन नम्बरहरू केही पनि थिएन। अनि म त्यो नक्सा पछ्याउँदै गएँ। अनि त्यहाँ चाहिँ एउटा स्किम राखिएको रहेछ, पहिलो जो व्यक्ति आउँछ उसलाई चाहिँ केही विशेष प्राथमिकता भनेर म चाहिँ पहिलो व्यक्तिमा परेछु र मलाई अफिसको काम दिनुभयो क्या उहाँले। अनि त्यो त यति ठुलो उपलब्धि भयो कि मेरो जीवनमा म कलाकारिता गर्न आएको, मैले कलाकारितामै जब पाएँ क्या।
त्यहाँ चाहिँ मेरो काम भनेको आउने कलाकारहरूको फर्म भर्ने, फोटो टाँस्ने होइन, त्यस्तै कामहरू हुन्थ्यो। त्यतिखेर भेट भएको हाम्रो आर्यन सिग्देलजी त्यसमै आउनुभएको थियो। हाम्रो सञ्चारकर्मी चिरञ्जीवी देवकोटा अहिले त अस्ट्रेलिया हुनुहुन्छ, पहिले न्युज 24मा हुनुहुन्थ्यो, चेतन सापकोटाजी, उहाँहरूसँग भेट भएको क्या मेरो त्यहाँ। अनि त्यस्तो काम पाएँ, तलब पनि पाउने भयो भने त मलाई त कति ठुलो उपलब्धि भयो। जङ्गबहादुर त्यस पछाडि विविध कारणले जङ्गबहादुर बनेन। अनि अर्को सिरियल हामीले त्यसको एपिसोड डिरेक्टर हुनुहुन्थ्यो दिपेन्द्र पाठक भन्ने, उहाँसँग मिलेर हामीले शाहवंश भन्ने ऐतिहासिक सिरियल गर्ने भनेर प्लानिङ गऱ्यौँ। उहाँ पनि पछि दुर्घटनामा बित्नुभयो। बितिसकेपछि मैले आफै टेलिभिजनमा एउटा प्रोग्राम सिनेमा सङ्गीत भन्ने चलाएँ, समय किनेर थियो त्यो। अनि त्यो चलाउने क्रममा चाहिँ यति धेरै ऋण लाग्यो मलाई होइन, टेलिभिजनमा हरेक हप्ता तिर्नुपर्ने ऋण लागिसकेपछि त्यो ऋण तिर्न म फेरि एकपल्ट विदेश पलायन भएँ, कलाकारिताको यात्रालाई छोडेर। म दुबई गएँ होइन, म चाहिँ मेन पावरबाट गएँ, 5 वर्ष बसेँ। 5 वर्षको दौरानमा सुरुमा मैले लेबर, अफकोर्स नेपालीहरूको सबै प्राय क्याटेगोरी त्यो बेला, अब अहिले चाहिँ अलिकति राम्रो उसमा हुन्छ, नत्र लेबर क्याटेगोरीमै हो। ट्रली ठेल्ने काम गरेँ मैले, त्यो चाहिँ एकदमै 40-42 डिग्रीको घाममा ट्रली ठेलेर जाँदाखेरि त्यो एकदमै गाह्रो कामहरू थियो। अनि त्यतिखेर मैले अनुभूत गरेको नेपाली चाहिँ दयाका पात्रहरू हुँदो रहेछन् भनेर त्यतिखेर अनुभव गरेको थिएँ क्या। ट्रली ठेलेर गयो, अनि त्यो कस्टमरले चाहिँ त कहाँबाट भनेर सोध्थ्यो। उसले चाहिँ नर्मली मलाई इन्डियाको कुन ठाउँबाट भनेर सोध्थ्यो कि सिधै इन्डियाको कुन पार्टबाट भनेपछि होइन म नेपाली भनेपछि ओ नेपाली भनेपछि चाहिँ पैसा दिन्थ्यो कि उसले, 1 डिराम 2 डिराम 50 पैसा 50 फिल्स। अनि त्यो नेपाली भनिसकेपछि चाहिँ उसले टिप्स दिने कि दयाको पात्र, ओहो हामी चाहिँ दयाका पात्र रहेछौँ।
दया के आउँदो रहेछ मनमा,
मैले देशलाई चिन्ने मौका पाएँ, त्यो एकदमै मेरो ठुलो उपलब्धि हो त्यो। देशलाई चिन्न, घरलाई बुझ्न, घरबाट बाहिर जानुपर्छ, देशबाट बाहिर जानुपर्छ भनेको चाहिँ त्यतिखेर मलाई महसुस भयो क्या हामी कहाँ रहेछौँ, कुन अवस्थामा रहेछौँ। त्यतिखेर त हामी विशाल बजारमा भएको त्यो स्केलेटर चाहिँ विकासको उद्गम यही नै होला, हामी अत्यन्तै विकसित देशमा छौँ भन्ने फिल हुन्थ्यो क्या त्यहाँ जानुभन्दा अगाडि। तर त्यो विदेशमा गइसकेपछि नेपालीहरूको क्याटेगोरी के हो, कुन रूपमा उनीहरूले हेर्छन् होइन, अनि हामी कुन अवस्थामा छौँ, अनि हामीले वास्तवमा देशलाई माया गर्दैन रहेछौँ भन्ने पनि त्यतिखेर फिल भएको। देशलाई माया गर्नुपर्ने रहेछ, हरेक नागरिक चाहिँ के अरे हरेक नेपालीले आफ्नो देशलाई माया गर्यो भने बल्ल देश बन्ने रहेछ। म 2003 मा हो, मैले ऋण तिरेँ। त्यतिखेर मेरो तलब कति थियो भन्नुहुन्छ भने दुबईको 1 रुपियाँ बराबर 18 रुपियाँ नेपाली हुन्थ्यो होइन। म 850 रुपियाँ काम गर्थेँ, 850मा 12 घन्टा ड्युटी गर्थेँ, महिनाको एक दिन पनि छुट्टी हुँदैन थियो। इमेजिन गर्नुहोस्, 850 मल्टिप्लाई बाई 18 भनेपछि त यो 30,000 होइन कति, 18 भनेपछि कति भयो, 18 800 17,000 15,000 चान्चुन हुन्थ्यो क्या नेपाली 15,000। नेपाली 15,000मा 12 घन्टा काम गर्थेँ म। त्यो अब 12 घन्टा ड्युटी भनेको नर्मल्ली फेरि नेपालमा चाहिँ बुझ्दैनन् है, 12 घन्टा ड्युटी भनेपछि 2-3 घन्टा काम गर्ने, अरू बस्ने भनौँ न गफ गर्ने होइन, 12 आवर्स स्ट्यान्डिङ ड्युटी हो क्या त्यो, कहीँ उसको रेस्ट 12 घन्टाभित्र हुँदैन थियो। त्यसरी काम गरेर पैसाको महत्त्व पनि बुझेँ मैले। त्यस पछाडि मलाई ती सपना होइन, त्यस पछाडि त काममा त मैले प्रगति गरेँ। म सुरुमा त्यसरी लेबर गरेँ पनि बिस्तारै मैले 2 वर्षभित्रमा कम्पनी चेन्ज गरेँ। म हुँदै हुँदै लास्टमा म एकदमै राम्रो 5 स्टार होटलमा फ्रन्ट अफिसमा एकदमै राम्रो जब, राम्रो पैसामा म पुगिसके पनि मलाई सपनाले सधैँ घचघच्याइरहन्थ्यो। अनि मलाई चाहिँ म नेपालमा कलाकार थिएँ भन्दा मलाई उडाइन्थ्यो क्या विदेशीहरूले, विश्वासै नगर्ने नि त कलाकार उसले, उनीहरूले सबलाई सुनाउने के त्यो बेला थाईहरू, इन्डोनेसियनहरू, फिलिपिनीहरू होइन, उनीहरू यो चाहिँ कलाकारहरू हेर्न भनेर हाँसोको पात्र बनाइन्थ्यो क्या, विश्वासै गर्ने। अब त्यतिखेर सामाजिक सञ्जालहरू थिएन, युट्युबहरू थिएन, अनि म त के गरिरहेको छु भन्ने आफैले आफैलाई त एकदमै अप्ठ्यारो महसुस भयो। ल ठिक छ भनेर म अनि फर्केँ जब छोडेर। अनि अब यहाँ आइसकेपछिको अर्को स्ट्रगलको अर्को फेज थियो नि त, म जिरोबाट अब म फेरि सुरु गर्छु भनेर त्यस पछाडि फेरि सङ्घर्ष सुरु गरेँ।
के सोच लिएर फर्किनु भएको थियो त्यति?
म कलाकारितामै कन्टिन्यू गर्छु भनेर फर्केको, अरू केही नै होइन।
शून्यबाट सुरु गर्न फर्किनु भएको
मलाई त्यतिखेर के रियलाइज भयो भने हामीलाई जुन सपना छ अथवा हाम्रो इन्ट्रेस्ट जे छ त्यो फिल्डमा हामीले जतिसुकै दुःख गर्नु परे पनि इन्जोय गरिन्छ कि त्यसमा। तर त्योभन्दा बाहिरी ट्र्याकमा गएर पैसाकै लागि काम गर्दा हामी कहिले खुसी हुन सक्दैनौँ क्या। सुखी हुन्छौँ होला, पैसा पनि कमाइन्छ होला, तर खुसी चाहिँ किन्न सकिँदैन, त्यसले चाहिँ आत्मसन्तुष्टि दिँदैन। नेपाल फर्किएँ। नेपाल फर्किएपछि सबभन्दा मलाई समस्या के भयो भने जुन बेला मेरा सहकर्मी साथीहरू अत्यन्तै माथि पुगिसक्नु भएको थियो, होइन, उहाँहरू एकदमै चर्चित, मेरी भाष्य यति धेरै चर्चित भएको थियो, सीतारामजी, केदारजी स्ट्रगल बेलाको साथी होइन, अरू आर्यन सिग्देल अब सुपरस्टार त्यो थियो। अब मैले चाहिँ त्यस पछाडि केदारजीहरूलाई भेटेँ, आफ्ना पुराना सहकर्मीहरूलाई, अनि उहाँले ल मेरी भाष्यमा फेरि काम गरौँ भन्नुभयो। अनि लेखन अनि एउटा रोल पनि को हिसाबले काम गर्न थालेँ फेरि। अनि त्यसरी कलाकारिता सुरु गर्दै गर्दै फिल्म मैले एज अ प्रोड्युसरको रूपमा पनि काम गरेँ। त्यसले पनि मलाई राम्रो अनुभव दिलायो फिल्म सम्बन्धी। त्यस पछाडि अनि अब स्क्रिप्ट राइटरको रूपमा त सीतारामजीको फिल्म सेन्टीभाइरसमा नि एज अ स्क्रिप्ट राइटरको रूपमा काम गरेँ, लाज शरणमा स्क्रिप्ट राइटरको रूपमा काम गरेँ। अब एज अ डिरेक्टरको रूपमा चाहिँ परानमा कथा तथा निर्देशक म दीपक मास्टर भनेर खेल्थेँ मैले पहिले। म कथा पनि लेख्थेँ, स्टोरी पनि लेख्थेँ र त्यो क्यारेक्टर पनि गर्थेँ मैले। तर मलाई ठ्याक्कै नोटिस गर्नुभयो, पब्लिकले नोटिस गर्नुभएको चाहिँ भद्रगोलदेखि नै हो। पर्सनल्ली मेरो हिसाबमा चाहिँ सकिगोनी बन्द गर्ने अथवा चलाउने भन्ने डिसिजन मेकिङको लेभलमा म थिइनँ। त्यस कारणले आधिकारिक रूपमा मैले त्यो विषयमा खासै भन्न उचित पनि नहोला, किनकि त्यो बिल्कुल त्यसमा चाहिँ जिग्री र पाँडे क्याप्टेनको रूपमा हुनुहुन्थ्यो, म त्यस पछाडिको अवधामा थिएँ म त्यहाँ होइन। त्यसले गर्दा औपचारिक रूपमै मैले अफिसियली नै त्यसको विषयमा बोल्न मिल्दैन। अब चलचित्र बनाउने मोहले चाहिँ सकिगोनी सकिएको भन्नुभन्दा पनि अब सकिगोनी चाहिँ लगभग लगभग साथीहरू अन्यत्र व्यस्त भएर अब सकिगोनीले निरन्तरता नपाउने सम्भावना भइसकेपछि कर्म त गर्न पर्यो। मैले परानको, वास्तवमा परानको स्क्रिप्टको कुरा गर्ने भने त यो कथा त लाज शरणभन्दा पनि अगाडि नै तयार भएको कथा हो क्या। त्यसले गर्दाखेरि अब यो काम गर्नुपर्छ र मलाई एकदमै गर्न मन लागेको कथा थियो। त्यसले गर्दाखेरि यो चाहिँ राइट टाइम हो है भनेर सबै कुराहरू मिलाएर त्यसरी मैले चाहिँ त्यसरी गरेको हो। र भोलि म फेरि सिरियल नै गर्ने, सिरियलै अब कलाकारिता निरन्तर गर्ने क्रममा सिरियलै पनि गरिन्छ होला, वर्षमा एउटा फिल्म गरिन्छ होला, आफूलाई भन्न मन लागेका कथाहरू भनिन्छ होला। र दुःखद हो, सकिगोनी एकदमै लोकप्रिय थियो, दर्शकहरूले अत्यन्तै रुचाउनु भएको थियो, उहाँहरूले हेर्न नपाउनु दुःखद हो। तर त्यो सँगसँगै त्यसलाई सकारात्मक पाटोबाट कसरी हेर्ने भने हिजो भद्रगोल पनि त्यसरी नै टिमले सबै छोडे भनिसकेपछि सकिगोनी जन्मियो। सकिगोनीबाट दर्शकहरूले अझ परिष्कृत रूपमा चाहिँ कथाहरू हेर्न पाउनुभयो। अब के थाहा यो सकिगोनी यसरी बन्द हुनुमा अझ केही राम्रो कुराहरू दर्शकहरूले पाउनुहुन्छ कि, त्यसको पनि आशा गरौँ। मेरो एकदमै मेरो कुराकानी भइरहन्छ, अर्जुनजीसँग पनि कुरा हुन्छ, कुमारजीसँग पनि कुरा हुन्छ, अनि म चाहिँ ठ्याक्कै बिचमा छु। अब उहाँहरू बिचमा के कुराहरू हुन्छ होइन, अनि सकिगोनी चाहिँ लगभग लगभग अब उहाँहरूको भनाइअनुसार अलिकति केही समय आउँदैन होला, तर केही गर्नुपर्छ भन्ने प्लानिङमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। कोसिस चाहिँ ल्याउने नै हो, तर ठ्याक्कै यसरी आउँछ र यो समयमा आउँछ भन्ने लेभलबाट मैले भन्न मिल्दैन व्यक्तिगत रूपमा। त्यसकारण मैले मेरो तर्फबाट कतिसम्म भन्न सक्छु भने मेरो प्रयास रहन्छ सकिगोनी या सकिगोनी जस्तै त्यही टिमले फेरि सिरियल आउनुपर्छ, दर्शकहरूलाई निराश बनाउनु हुँदैन भन्ने त्यसमा मेरो एकदमै पुरा प्रयास रहनेछ। सकिगोनीको सवालमा चाहिँ कमाइको कारणले चलचित्र ठुलो पर्दामा लागेको भन्न मिल्दैन, किनभने ठुलो पर्दाले दिने कमाइ हामीले मार्केटमा देखि नै रहेछौँ, त्योभन्दा एकदमै राम्रो कमाइ चाहिँ सकिगोनीबाट थियो होइन, त्यो होइन। र अर्को कुरा चाहिँ अब पर्दा, ठुलो पर्दाको मोह भन्दा पनि मान्छे प्रोग्रेसिभ हुन्छ, कर्मको निरन्तरतासँगै ऊ प्रगतिशील हुँदै उसले चाहिँ भनौँ न फरक फरक त्यस पछाडि प्रगति गर्दै जान पर्यो। हामीले इतिहासदेखि नै हेर्ने भने पनि जस्तो दीपक राजगिरी, विशेष गरी यो क्रेडिट चाहिँ दीपक राजगिरीलाई दिनपर्छ हामीले। उहाँले सिरियल गर्दा गर्दै सिरियलबाट अब ठुलो पर्दामा जसरी जम्प मार्नुभयो र नेपाली चलचित्र उद्योगमै सर्वाधिक व्यापार गर्ने चलचित्रहरू दिनुभयो होइन, दर्शकहरूलाई त्यो लेभलको मनोरञ्जन दिने चलचित्रहरू दिनुभयो भने सबैले उहाँको पाथ पनि पछ्याउने हो। र हामीले चाहिँ प्रोग्रेसिभ हुनपर्छ, त्यसको निरन्तरता नै हो क्या चलचित्रतिर आएको चाहिँ। कतिपय चाहिँ थिएटरमा रमाएर उहाँहरू सिनेमामा आउन पनि चाहनुहुन्न क्या। थिएटर नाटकले दिने आनन्द कलाकारको लागि त्यो सन्तुष्टि भनेको कुनै पनि काँचको पर्दाहरूले दिन सक्दैन, त्यसमै निरन्तर गरिरहनुहुन्छ। तर कतिपय चाहिँ फेरि के भने व्यावसायिक पनि बन्न पर्यो, सँगसँगै पेट त सँगै हुन्छ होइन, आफ्ना सपना आफ्ना इच्छाहरू सँगसँगै पेट पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ, पेट पाल्नुपर्ने हुन्छ। उमेर बढेसँगै चाहिँ उसका दायित्वहरू बढ्दै जान्छन्, परिवारलाई हेर्नुपर्ने दायित्वहरू, त्यसले गर्दाखेरि अलिकति कमर्सियलाइज हुनलाई त्यति थिएटर आर्टिस्टहरूले सिनेमा अथवा सिरियलहरू रोज्नु फरक कुरा हो। तर सन्तुष्टिको हिसाबले मलाई जहाँसम्म लाग्छ, तपाईँले थिएटर आर्टिस्टहरूलाई सोध्नुभयो भने उहाँहरू नाटक गर्दा जस्तो सन्तुष्टि कुनै उसबाट पनि मिल्दैन।
त्यसकारण अन्तिम बिन्दु चलचित्र हो चाहिँ म भन्दिनँ, तर चलचित्र पनि आखिर त्यही रिलेटेड क्षेत्र हो। त्यो चाहिँ एउटा ठुलो क्यानभासमा गरिने काम हो भने मान्छेलाई सबैलाई लोभ त भइ नै हाल्छ। द्रव्यको त पनि हो। फेरि यस्तो हो, एज ए प्रड्युसर चाहिँ चलचित्र अत्यन्तै रिस्क जोनमा छ नि त। चलचित्र उद्योग चाहिँ एज ए निर्माताको हिसाबले चाहिँ कति प्रतिशत चलचित्रहरूले लगानी सुरक्षित गर्छन् भनेर हेर्ने हो भने नेपाली चलचित्रको बजार छैन नि त।
छँदै छैन
अलिकति केही हदसम्म चाहिँ मेरो परिवारभित्रको कथा हो, तर मेरो परिवारभित्रको कथा भनिरहँदा म यो आम नेपालीहरूको कथा भन्छु क्या। यो आम समाजमा ओभरअल लगभग लगभग त्यही कथा छ। त्यो कथालाई निरशाहले एकदमै राम्रोसँगले त्यो चरित्रमा डुबेर काम गर्नुभएको छ। त्यसकारण यो निरशाहको जीवनी चाहिँ होइन, निरशाह नै मुख्य पात्र हुनुहुन्छ। एउटा बुवाको कथा भनेका छौँ र त्यो बुवा बन्नुभएको छ निरशाह। स्क्रिप्ट लेख्दाखेरि मेरो समूहमा यो यो साथीहरू छन् र उहाँहरूलाई समेट्नुपर्छ भन्ने मानसिकता राखेर स्क्रिप्ट लेखिएन। विशुद्ध एउटा कथालाई न्याय गर्नुपर्छ, स्क्रिप्टलाई न्याय गर्नुपर्छ भन्ने हिसाबले एकदमै फ्री माइन्डबाट लेखियो। त्यस पछाडि ती पात्रहरू त्यो चाहिँ अब एकदमै मेरो घरको मैले देखिरहेको कथा हुनाले मेरो दिमागमा ती पात्रहरू प्रष्टसँग कुनै दुविधा रहित हिसाबले ती पात्रहरू घुमिरहेका थिए। त्यसमा मैले चाहिँ जो जो पात्रहरूलाई कास्ट गरेको छु उहाँहरू एकदमै पर्फेक्ट हुनुहुन्छ। अब कतिपय एप्रोच गरेको कतिपय कलाकारहरू समय नमिलेको कारणले हुनु भएन होला, तर त्यसको विकल्पमा जो आउनु भएको छ ऊ पनि त्यत्तिकै हिसाबले आउनु भएको छ। समग्रमा चाहिँ पात्रलाई अत्यन्तै न्याय गर्ने कलाकारहरू हुनुहुन्छ। त्यसरी हेरौँ। भोलि चलचित्र हेरिसकेपछि पनि मेकरले अथवा कसैले पनि निरशाहको ठाउँमा फलानु भए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो अवस्था आउँदैन। अब यो निरशाह नै हो, यो चाहिँ एकदमै यसमा फिट भनेर उहाँहरूले पनि प्रशंसा गर्नुहुन्छ। म तिमीहरूलाई देखाइदिन्छु भन्ने उद्देश्यले चलचित्र कसैले बनाउँछ भने उसले राम्रो चलचित्र बनाउनै सक्दैन। तपाईँले अहिले मेरो टिम भित्रका जति पनि मेरो चलचित्रभित्र जति पनि टिम देख्नु भएको छ, त्यस्तो उद्देश्यले बनाइएको चलचित्रमा सायद उहाँहरू पनि इन्भल्भ हुनुहुन्थेन होला क्या। एउटा निरशाह जतिको कलाकारलाई लिड क्यारेक्टर स्क्रिप्ट चित्त नबुझी, टिम चित्त नबुझी उहाँले त गर्नुहुन्न नि त। त्यस पछाडि महेशजी हेर्नुहोस्, नयाँमा महेश त्रिपाठीजी, उहाँ चरित्रसँग कसरी बाँच्नुहुन्छ प्रमाणित गरिसक्नु भएको छ। के के अधिकारीजी, मैले कसैसँग इगो साधेर अथवा ल म फलानालाई देखाइदिन्छु भनेर चलचित्र निर्माण गर्ने उद्देश्य राखेको भए मैले यति राम्रो टिम जुटाउन नै सक्ने थिइनँ। त्यसकारण यो एकदम बिल्कुल यो मेरो उद्देश्य होइन। म टिमसँग थिएँ भने पनि, म टिमसँग थिइनँ भने पनि लामो यो कथा कसरी जन्मियो भन्ने यसको पनि राम्रो छुट्टै पृष्ठभूमि छ। त्यसकारण यो कथा त म कुनै पनि हालतमा भन्नेवाला नै थिएँ। त्यसकारण देखाउन चाहिँ देखाउन नै हो, तर आम दर्शकलाई देखाउनलाई बनाइएको चलचित्र, पर्दामा देखाउनलाई।
पर्दामा देखाउनलाई।
उहाँलाई मैले चाहिँ निरशाह भन्दा पनि धर्मनाथ भन्ने पात्रको रूपमा मैले उहाँलाई भित्र्याएको हो टिममा। त्यसकारण मैले उहाँबाट त्यो निरशाहबाट ट्रान्सफर्मेसन भएर धर्मनाथ बनाउन एउटा च्यालेन्ज थियो, तर उहाँले यस्तो मजाले त्यो स्टोरी बुझ्नुभयो, यति मजाले त्यो पात्र बुझ्नुभयो, सहज रूपमा धर्मनाथ भइदिनु भयो। अहिलेसम्म पनि उहाँ कुरा गर्दा म अहिले त्यो पात्रबाट निस्किनै सकेको छुइनँ भन्नुहुन्छ कि कतिपय उसमा चाहिँ भन्नुभएको छ उहाँले। त्यसकारण मलाई त्यस्तो चुनौती च्यालेन्ज त केही भएन। अलिकति खालि अब फिजिकल हिसाबले मौसम त्यतिखेर फागुनमा पनि अत्यन्तै चिसो भयो, ती कुराहरू ती च्यालेन्जहरू आफ्नो ठाउँमा छन्। तर काम उहाँले गरेको performance as a captain, as a director मैले चाहिँ उहाँ जस्तो लेजेन्ड आर्टिस्टलाई डाइरेक्सन गरिरहँदा मैले अलिकति अप्ठ्यारो मान्नुपर्ने त्यस्तो काहीँ पनि आएन। उहाँ अत्यन्तै कोअपरेटिभ हिसाबले कलाकार कलाकारमै सीमित रहेर त्यो पात्रभन्दा बाहिर ननिस्किकन काम गर्नुभयो। अवश्य पनि मलाई विश्वास छ यो आम दर्शकको कथा भएको हुनाले त्यसले गर्दाखेरि कथा त्यो चलचित्र हेरिसकेपछि पहिले एकजना गएर हेर्नुभयो भने उहाँले परिवार लिएर आउनुहुन्छ, किनकि पारिवारिक कथा हो। स्वस्थ रूपमा मनोरञ्जन लिन, सम्बन्धका कथाहरू हेर्न, परिवारभित्र हुने बाउछोराका सम्बन्ध होलान्, दाजुभाइका सम्बन्ध होलान्, श्रीमान श्रीमतीका सम्बन्ध होलान्, बुवा आमाका सम्बन्ध होलान्, सँगसँगै घरसँगको सम्बन्ध, यी सम्बन्धहरूले परिवारभित्र कस्तो भूमिका खेल्छ भन्ने कुरा बुझ्नको लागि पनि दर्शकहरू आउनुहुन्छ र दर्शकहरूले आइसकेपछि आफूलाई चलचित्रमा पाउनुहुन्छ र उहाँले अरू दर्शकहरूलाई फेरि हलमा पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विश्वास लिनै पर्यो, नत्र त इन्भेस्टरले पनि किन इन्भेस्ट गर्नु त्यति ठुलो अमाउन्ट होइन। परान हेर्न किन पुग्ने भन्दा पनि चलचित्र, नेपाली चलचित्र हेर्ने दर्शकहरू त अवश्य पनि जानुहुन्छ नि त, होइन? नेपाली चलचित्र हेर्ने दर्शकहरू जानुहुन्छ र यो एउटा तपाईँको कथा भन्दैछ। मैले किन जाने भन्दा तपाईँको आफ्नो कथा चलचित्र मार्फत आउँदैछ, त्यस कारणले यसमा चाहिँ यो पुरै टिम पनि तपाईँले हेर्नुभयो भने पक्कै पनि राम्रो बनेको छ भन्ने आशा गर्ने ठाउँ छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, त्यसै गरी महेश त्रिपाठी, प्रवीण खतिवडा, के के अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङजीको अहिलेसम्म जुन रूपमा उहाँहरूले हेरिरहनु भएको छ त्योभन्दा फरक गर्नुभएको छ, उहाँले फरक पाउनुहुनेछ। त्यसकारण यो आफ्नो कथा हो, उहाँहरू हलसम्म गएर एकपल्ट हेरिदिनु होला भन्न चाहन्छु।